हमासद्वारा थप 6 जना बन्धक रिहा, नेपाली युवा विपिन जोशी अझै मुक्त हुन सकेनन्। हमासले सातौं पटक थप 6 जना इजरायली बन्धक रिहा गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार शनिबार हमासले वेस्ट बैंक गाजाबाट रेड क्रसको माध्यमबाट इजरायललाई यी बन्धकहरू फिर्ता गरेको हो। रिहा गरिएका इजरायलीहरू 37 वर्षीय अबेरा मेग्निस्तु, 37 वर्षीय हिसाम अल सईद, 39 वर्षीय तल सोहम, 27 वर्षीय एलिया कोहेन, 23 वर्षीय ओमर वेनकर्ट, 22 वर्षीय ओमर सेम टोप रहेका छन्। टाइम्स अफ इजरायलका अनुसार यीमध्ये अबेरा मेग्निस्तु र हिसम अल सईदलाई सन् 2014मा समुद्र तटबाट गाजा प्रवेश गर्ने क्रममा हमासले नियन्त्रणमा लिएको थियो, जबकि बाँकी 4 जना सन् 2023 अक्टोबर 7मा हमासद्वारा इजरायलमा भएको हमलापछि बन्धक बनाएका थिए। रिहाईको प्रत्युत्तरमा इजरायलले 602 जना प्यालेस्टाइनीको कैदीलाई मुक्त गर्ने तयारी गरेको छ। यसअघि हमासले छैटौं चरणमा 935 जना प्यालेस्टाइनी कैदीलाई रिहा गरिसकेको छ। जनवरी 19बाट जारी युद्ध विरामपछि शनिबार हमासले सातौं पटक बन्धकहरूलाई मुक्त गरेको हो। हालसम्म हमासले कुल 30 जना बन्धक छोडिसकेको छ। पहिलो चरणको युद्ध विराम सम्झौता अनुसार हमासले 33 जना बन्धकलाई रिहा गर्ने सहमति भएको थियो, जस अनुसार अब केवल 3 जना मात्र बाँकी छन्। तर नेपाली विद्यार्थी विपिन जोशी अझै पनि मुक्त भएका छैनन्। उनलाई पनि चाँडै रिहा गरिनुपर्ने माग नेपाली समुदाय र परिवारजनले राख्दै आएका छन्। यसैबीच युद्ध विरामको दोस्रो चरणबारे छलफल गर्न मध्यस्थकर्ताहरू वार्तामा जुट्ने बताएको छ, जसले थप बन्धकहरूको अवस्था र द्वन्द्वको भविष्यबारे निर्णय गर्ने अपेक्षा गरिएको छ।